हाम्रो स्वतन्त्र नागरिक र मजदुर साथीहरूलाई बिना शर्त गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय समुदायहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौंदेखि डेमोक्रेसी प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर त्यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भान्चोकबाट के आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो? यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दा पक्रिँदा लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किनभनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेनाएर ठपक्कै पक्रेर लगेर गयो। यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको यो तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। किन भन्दाखेरि आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धन।
हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो अर्को समाज हुँदा मलाई समाज चाहिँ राम्रो भन्छु, दिन गरेर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ।
मैले अहिले सरकारको चाहिँ चित्त बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको चाहिँ स्थानीय राजनीतिक दलको पनि मलाई चित्त नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले पुऱ्यायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू त्यहाँ जनताहरूले बोल्नुपर्छ यो कुराहरू। यो किन पुग्यो त्यहाँ, किन पुग्थ्यो यो? किनभने सन्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल, प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानुचोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझिया छ भनेर भन्नुहुन्छ भने फटालाई फटै भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, टाइम दिएँ, तर किनभने अझ म एक घन्टा बोल्छु, बोल्न त म सक्ने व्यक्ति नै हो। त्यस कारणले गर्दाखेरि अब अरू साथीहरू नै बोल्नुहुन्छ अहिले। र अब मैले भन्ने कुरा के भने हामी राम्रो काम गऱ्यौँ भने कुनै साथीहरू मैले अघि सुने आत्तिनु डराउनु यहाँ समातेर पट्टा लान्छ अरे भने यहाँ डराउनु पर्ने अवस्था केही छैन। मलाई समात्नुपर्छ, हिम्मत भयो भने ल सक्नुहुन्छ, गल्ती नभइकन ल समात्नुहोस् त, मेरो गल्ती नभइकन ल समात्नुहोस् त। त्यस कारणले गर्दा आइन्दा यस्तो काम गर्न मिल्दैन। म चाहिँ यसको छुटाउने दिएँ। अब आइन्दा यस्तो काम भयो भने हामी चोबलाएर बस्नेवाला छैनौँ। ए भन्दै आजको यस कार्यक्रममा अरू साथीहरूलाई पनि मैले पालो दिनुपर्छ। मिडिया साथीहरूले पनि अलिकति मेरो बोलीलाई अलिकति सहयोग गर्नुभयो। हाम्रो चाहिँ अब प्रशासन साथीहरूले पनि केही न केही अलिक ध्यान दिएर सुनिराख्नु भएको छ। त्यस कारणले गर्दा अब मिडियाले पनि तपाईँको चाहिँ राम्रो काम गर्दाखेरि मजाले तपाईँ मैले राम्रो बोलेँ भने राम्रो घुमाएर लेख्नुहोस्, फटा र फटै भन्नु नडराउनुहोस् न, हामी छौँ, किन डराउने यहाँ तपाईँहरूको? हेर्नु फटाले नराम्रोले भनिरहेछ, उसकै पक्षमा तपाईँहरू नलेख्नुहोस्। र सुरक्षाकर्मी साथीहरूलाई मैले के भनेको छु भने मैले राम्रो बोलेँ भने सेबास भनेर ताली पड्काउनुहोस्। अब त्यसरी चल्दैन त्यो। अब भनेको परिवर्तन जनताले खोजेको छ। हेर्नुहोस्, त्यो कुराले गर्दाखेरि आज मैले अब अन्तिम अन्तिम कुरा लगेँ। हुन त अब गफै गर्नुपर्छ, बोल्नै पर्छ। तपाईँको अहिले दुःख छ, 4-5 जना हिजो 5 जना चेलीहरू लानुभयो, फेरि तपाईँको चाहिँ अब 5-6 जना कति लानु भएको छ, अहिले रेकर्ड त आएको छैन, अहिले आउला। अब मेरो भनाइ के भने यी मान्छे बिना शर्त छोड्नुपर्छ। यदि छोडेन भने हामी पनि चोप लाएर बस्दैनौँ। जहिले जहिले आन्दोलन जारी हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, नछोडुन्जेल तपाईँको जारी हुन्छ भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय तराई।